ल केटा हो है, फर्स्ट राइड 70 रुपियाँको थियो यहाँ होइन, 70मा 100 रुपियाँ दिनुभयो, 30 रुपियाँ यहाँ टिप्स पाएको छु। एनी how पैसा कमाऊ भन्ने उद्देश्य लिएर हिँडेपछि जताको राइड लाग्दाखेरि पनि हामी जानै पर्ने हुन्छ है। ल केटा है, यस्तो यस्तो प्यासेन्जर पनि हुन्छ नि। 58 भएको थियो, 58 हालिदिनु भयो है, हेर्न सक्नुहुन्छ। हेलो एभ्री वान है, सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ। अहिले चाहिँ 8 बजेर 55 मिनट गएको छ है। मेरो फर्स्ट राइड पनि लागिसकेको छ होइन, यताबाट तिनचुल चोकबाट बौद्ध जाने है। अनि गइदिउँ, कस्तो हुन्छ के हुन्छ कमाइ हजुरहरूलाई देखाइ नै हाल्छु। अब भनेको चाहिँ मेरो भ्लग लगालगी नै आउँछ भनौँ न, त्यो पहिला जस्तो ग्याप चाहिँ हुँदैन है। म चाहिँ ग्याप हुन दिँदिनँ कि मैले आफ्नो यो युट्युबलाई अलिकति केयरै गर्नुपर्ने भयो है। टिकटकमा त यताउता गरेर एक्टिभ भइहाल्छ, मेन भनेको चाहिँ मलाई युट्युबको पर्व हो। युट्युबमा पनि मोनिटाइजेसन हुन लागेको थिएँ, मैले 2 महिना ग्याप गरेर फेरि वाच टाइम घटिसकेको छ। अनि हजुरहरू सबजनाले फुल भिडियो हेरेर इन्जोय गर्नु होला है। अनि वाच टाइम भनेको चाहिँ सर्ट सुट बढाइदिइहाल्नु होला क्या। मलाई वाच टाइम एकदम चाहिएको, मोनिटाइजेसन भएपछि होइन तपाईँहरूलाई पफहरू यताउता होइन टक्क ल्याएर ओहो यता पनि खतरै पिच हाल्नु छ नि त। ल मेरो first of all first customer यतै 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 हुनुहुन्छ। को हो त ल, को हो त, खै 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 खै। ल केटा हो है, फर्स्ट राइड 70 रुपियाँको थियो यहाँ होइन, 70मा 100 रुपियाँ दिनुभयो, 30 रुपियाँ यहाँ टिप्स पाएको छु। फर्स्ट राइडमै 30 रुपियाँ टिप्स पाएँ है। अब आजको दिन कस्तो हुन्छ हेरौँ मलाई है। यतै तिनचुलीबाट बौद्ध ल्याएको 70 मात्र उठाएको थियो, 100 रुपियाँ दिनुभयो, ठिकै छ। अहिलेको मौकामा चाहिँ होइन भित्रभित्र हिँड्नु होला क्या हजुर, जति सक्दो भित्रभित्र हिँड्नु होइन। यति 9 बजेको 9 बजी लाइक अब अफिस टाइमतिर चाहिँ भित्रभित्रबाट चाहिँ राइड पाउँछ है, सबजनालाई अफिस जानुपर्ने हुन्छ नि त। अनि भित्रभित्रको राइड एक्सेप्ट गर्दाखेरि चाहिँ सजिलो हुन्छ, राइडहरू पाइहाल्छ भनौँ न। अब यो 76 भन्दा बढाउँदैन जस्तो छ, हाई रेट त हाई रेटै हान्ने भएर है केटा हो, आफैले हाई रेट हानेर आफैले उयो गर्ने क्या। जुत्ता कस्तो छ हेर्नु त। ल यो त फेरि नेक्स्ट राइड लगाइसकेको छ है, हेर्न सक्नुहुन्छ फुल्ली प्रुफमा। अहिले 84 रुपियाँको राइड लागेको छ। अब हामी जानुपर्ने चाहिँ यतैतिरबाट हो जस्तो लाग्यो मलाई। 84 भने 84 है त, 84को राइड लागेको छ होइन। अघि 60को राइडमा 100 रुपिस दिनुभयो, अब 85को राइड लागेको छ। चाबेलको सिफलमा जानुपर्ने छ है। ठिकै छ, गइदिउँ होइन। एनी how पैसा कमाऊ भन्ने उद्देश्य लिएर हिँडेपछि जताको राइड लाग्दाखेरि पनि हामी जानै पर्ने हुन्छ है। यस्तो नम्बर प्लेटमा होइन यस्तो नेपालको झन्डा पनि हाल्न दिँदैन कि ट्राफिकहरूले भेट्यो भने चाहिँ यस्तो गाह्रो छ जिन्दगी। सकभर राम्रो राम्रो कन्टेन्ट ल्याउन खोज्ने हो केटा हो है। अब जस्तो आउँछ त्यस्तो देखाइदिने, उपस्थित गरिदिने मेरो काम हो, म गरिदिन्छु। हजुरहरू हेर्नु होला, हजुरहरूलाई कस्तो भ्लगहरू चाहिँ चाहिन्छ त्यो वाला कमेन्ट हानिदिनु होला क्या। अब ठमेलतिर गएर रमाइलो लाग्छ कि होइन, कता गएर के लाग्छ हजुरहरूले भनिदिनु पर्ने हुन्छ है त। यस्तो जाडो महिनामा ठमेल गएर के भ्यू हेर्नु यार, सबैले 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 राइड हो। अब म मान्छे हेरेर चिनिदिन्छु है त, बाहिर छ भने चाहिँ, बाहिर छैन भने चाहिँ थाहा छैन। तिमी हो? ल हजुर,
बाबुलाई स्कुलको गेटमा चाहिँ छोडिदिनु ल, त्यहाँ गाडी आउँछ फेरि म जाँदिनँ कि ऊ बाबुलाई मात्रै पठाइदिन्छु।
ए हुन्छ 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 हस्।
यो पैसा पनि लिनु ल, त्यहाँ कति निक्लिएको छ होइन?
85 भएको छ, 85 भएको छ।
हजुर 85 ल 85 छ ल।
हस् thank you.
ल welcome. ल बाबु बस सानो बस।
बस बस भाइ,
यो ब्याग त अब कता राखिदिनु त? बाबुले बोक्ने कि हजुरले राखिदिनुहुन्छ कि?
जे गरिदिनु भयो नि हुन्छ।
राखिदिनु मिल्छ भने राखिदिनु, नत्र बाबुले बोक्नु, गाह्रो हुने कि।
उतै बोक्नु दिनु न, सजिलो हुन्छ।
गेटमै छोडिदिनु ल भाइ, किनकि ऊ यस्तो गाडी आउने ठाउँ छ कि फेरि ऊ त भुत्त दौडिन्छ कि।
हुन्छ हुन्छ हस् हस्, हुन्छ हुन्छ, म स्कुलमा छोडिदिन्छु नि।
अनि फोन गर्नु ल।
हुन्छ हस् हस्।
बाई छोरा।
मलाई कतिमा पढ्छ नि तिमी? 3मा? जहिले पठाउमै जान्छ भने के गाडीमा जान्छौ? ए ए ए ल बाई बाई। ल केटा हो है, बच्चा डेलिभरी पनि भ्याइयो होइन। यो चाहिँ 85को राइड थियो, 85 पनि प्लस हानिदियो भने प्लस 85 ल 185 भयो भनौँ न।
यस्तो लो रेट आउँछ यार अहिले त, काम गर्न पनि गाह्रो छ हौ केटा हो। ए लाइभ प्रुफ हेर्नु है त यहाँनिर भर्खरै तपाईँहरूको आँखा अगाडि। दाइ रिसिभ my order yesterday, अरू अर्डर गर्नु पऱ्यो भने नि भएमा मेसेज गरौँला अरे। ओके छ, ओके। मेरो राइड चाहिँ लगाइसकेको छ है 60 रुपियाँको, 60को राइड लाग्छ। काठमाडौँ मेरिटर्ड होटेल जानुपर्ने रहेछ होइन इनड्राइभमा, ठिकै छ गइदिउँ होइन। अनि गएपछि चाहिँ यो पछि चाहिँ मैले बोनस क्लाइम हुन्छ होइन, 120 रुपियाँ, 120 रुपियाँ हात पार्नु पाएपछि त्योभन्दा के चाहियो मलाई, हो कि होइन? लोकेसन यतै छ है त मेरो कस्टमरजीको, रतन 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 कार्की हो कि क्या हो? रतन कार्की। ल केटा है, यस्तो यस्तो प्यासेन्जर पनि हुन्छ नि। 58 भएको थियो, 58 हालिदिनु भयो है, हेर्न सक्नुहुन्छ। 58को 58 नै। गाह्रो छ गाह्रो। ठ्याक्कै आधी घन्टापछि राइड लाग्यो है 55को, त्यही माथि यस्तो अल्टो ठाउँमा राइड लागेको छ नि, छिराइदियो क्या वान वेमै, अलिकति मात्र त यता फेरि वान वे पनि। नो एन्ट्री भन्नुभएको छ। हेलो, ए तपाईँ मन्दिर अगाडि हुनुहुन्छ? हजुर हजुर, देखेँ देखेँ, त्यहीँ बस्नु। ए देखेँ देखेँ मैले, ल वान वेमा छिराएँ त मैले, सरी। हजुर होइन, 10 20 30 40 50 55 है त। यो 30 मिनट पछिको राइड भनौँ न। अनि 1 घन्टा 20 मिनटमा चाहिँ कति कमाइयो त ल हेर्नु होला है। 1 घन्टा 20 मिनटमा जम्मा 298 कमाएको छ, ठिकै छ ल। हस्, पछि अपडेट है त। हेलो, लोकेसनमा हुनुहुन्छ? हस् हस्, आइहाल्छु म। ल ठ्याक्कै है त, मेरो 170को राइड लाग्यो, बुढानीलकण्ठको माथि रहेछ कि, त्यतातिर भयो भने त मलाई घर जानु पनि खासै गाह्रो हुनेवाला छैन भनेर मात्र राइड लिएको है। अनि यस्तो हो, इनड्राइभमा पठाउमा पनि राइड लागेको थियो, तर मैले पठाउलाई चाहिँ बाई बाई हानिदिएँ। पठाउले चाहिँ आफूलाई नचाहेको नचाहेको ठाउँ पठाउँछ क्या, अनि मलाई जानै मन लाग्दैन भनेको, कति कर गर्छ यिनीहरूले। अन्त यतैबाट छिरिदिउँ न त होइन। आलु आयो, आलु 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 आलु। अनि राति चाहिँ लाइभ हामीहरू हान्नै पर्ने हुन्छ। कडा हो केडा हो, मैले भने मान न केटी हो, मलाई धेरै नभन, बुझ्नेले बुझी खायो, नबुझ्ने मुजी खायो। अरू त त्यस्तै थियो, डडी ग्याङ आयो, यस्तै छ काम उस्तै छ काम, छैन नि दाम, सबै जान्छ। बस नम्बर 123 भनेको तर। हेलो हजुर, लोकेसनमै छु म। हस् हस् हस्। अहिले चाहिँ मैले 170को राइड कम्प्लिट भएँ, प्लस 170 हानौँ होइन, 468 भएछ। अब अर्को राइड लागेको छ 186को, फोन हानौँ है त। हेलो, लोकेसनमा हुनुहुन्छ? लोकेसनमा हुनुहुन्छ होइन हजुर? हस् हस्, आइहाल्छु म। यहाँ हेर्नु न कुकुरलाई कस्तो तरिकाले राखेको छ यता, ह्याट स्याट लगाएर। र फाइनल्ली 48को राइड लाग्यो है, यता नजिकै रहेछ त्यही भएर मात्र।
एक्सेप्ट हानेको, नत्र त्यो भित्र नै हानिदिन्थेँ मैले है। नजिक नजिकको राइड चाहिँ अब 1 किलोमिटर 48मा आइरहेछ भने जाने नि हो कि होइन, किन बस्नु, 5 मिनटमा हुने कामलाई गरिहाल्ने हो कि केटा हो। फोकटमा कुरेर बसेर केही पनि पाइँदैन है। तपाईँहरूले अहिलेसम्म के पाउनु भएको कुरेर बसेर? बाबाजीको ठुल्लु। अघि एउटा कस्टमरले चाहिँ मलाई के भन्यो भन्दाखेरि है, अहिले त यो इनड्राइभ के भएको, मैले त जम्मा 30 रुपियाँ 40 रुपियाँ पो उठ्छ त भनेर भन्छ यार। यो कुनै प्यासेन्जरको गल्ती होइन, इनड्राइभकै गल्ती हो यो चाहिँ। अब अघि मैले यहाँबाट अब जम्मा 6.3 किलोमिटर लिएर आएको, 150 चाहिँ उठ्यो। कुनै ठाउँ यस्तो हाई छ, कुनै ठाउँ यस्तो लो छ क्या, सबै ठाउँ एभरेजमा बराबरै बाटो हेरेर हिँड्नु पऱ्यो है, सबै ठाउँ एकदमै बराबर गर्नुपर्छ है। सपोज अब कुनै कुनै त होइन त्यस्तो त्यस्तो ठाउँमा हुन्छ नि त। ल तपाईँलाई अहिले म अहिले उदाहरण दिन्छु है त, दिलबहादुर। ल अहिले चाहिँ 50 रुपियाँको राइड पनि कम्प्लिट भयो है। अहिले भर्खरै राइड एक्सेप्ट भएको थियो नि 50को, प्लस 50 हानौँ, 703 रुपियाँ भएछ। 703 गेस्ट 703 भयो। साडी ब्लाउज त के लख्नु होइन, गाह्रो छ गाह्रो टुच्च। मलाई बौद्धको राइड चाहियो कि, बौद्धको राइड आइज नि, त्यो काम छैन, पनि काम छैन। ल एक्सेप्ट भयो त। ल बुढानीलकण्ठ नगरपालिका 7 वडा नम्बर कार्यालय गोलफुटार, नो एक्सेप्ट। बौद्धको राइड चाहियो कि, बौद्ध कप्पन, बौद्ध कप्पन, बौद्ध कप्पन, बालकुमारी नजाने, गङ्गापुर नजाने, बौद्ध कप्पनको राइड चाहियो केटा हो। लास्ट राइड हो कि, लास्ट राइड तिमीहरूले हानिदिनु पर्ने हुन्छ। ल राइट साइड एउटा बजाइदेऊ त, हामीले स्कुटर भनेर लेखेर छ। ल यता टाइमको कुरा गर्नुपर्दा 11 बजेर 51 मिनट गयो। म 8 बजेर 51, 9 10 11 3 घन्टा भयो है त। 3 घन्टामा कति कमाइयो त भन्दाखेरि 3 घन्टामा चाहिँ जम्मा आज 853 रुपियाँ मात्र भएको छ है त। हजुर कता भन्नुभयो? म जाँदिनँ, यता भन्नु न। ल 3 घन्टाको कमाइ भनेको चाहिँ मात्र 853 भएको छ। अब चाहिँ घरतिर लाग्नुपर्छ है त, यो राइड कम्प्लिट हानिदिउँ। ल सधैँ राम्रो कमाइ हुन्छ भन्ने छैन है, सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन। अनि कहिलेकाहीँ अब यस्तै हुन्छ दिनहरू है। अनि त्यही भएर कहिले पनि त्यति भयो भनेर देखाउन त सकिन्छ होइन, अनि बिग्रेको दिन पनि देखाउन सक्नु पऱ्यो कि। मेरो हिजो हेर्नु न 1.5 घन्टामा लगभग 800 भएको थियो, आज हिजोको डबल टाइम लाग्यो होइन, त्यही पनि जम्मा 900 रुपियाँ पनि भएको छैन कि। हिजोकै लगभग हिजोभन्दा 100 रुपियाँ बेसी कमाएँ। अनि यस्तै छ है जिन्दगी। त्यही केटा अलिकति बिहानमा काम गर्दाखेरि चाहिँ मेन रोड ननिस्किए राम्रो है, ननिस्किँदाखेरि भित्रभित्र भित्रभित्र बबाल राइड पाउँछ, बाहिर चाहिँ अलिक पाउँदैन है त। कति राम्रो कपाल हो। ल यस्तै छ जिन्दगी, भुँडी सुन्नेको, तलतिर दुइटा झुन्डेको। हजुरहरूलाई पनि अनि पफहरू चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला है। अहिले एसएसम्यान एकदम अफरमा छ, मात्र 2100 होइन। अनि त्यसपछि D3 Pro 2900। अनि ओलिभ पार्क 50,000 पफ छ, त्यो पनि तपाईँहरूलाई 2900 पर्छ। अनि 3K puff छ फङ्कीको, त्यो तपाईँहरूलाई मात्र 400 पर्छ। अनि 5K एल्फारको छ है, त्यो तपाईँहरूलाई मात्र 800 रुपियाँ पर्छ। अनि नेस्टी छ 3300 पर्छ, 50K puff हो। अर्को मुन नाइट भन्ने छ 40K puff, त्यो पनि तपाईँहरूलाई 3300 नै पर्छ। चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला, नम्बर माथि उयो भइहाल्छ, नत्र मलाई सिधै मेसेज गर्दा पनि हुन्छ है त।